कि यसरी नचिड्याउनुहोस् कि जनताहरूलाई, जुन जनताले तपाईँलाई प्रधानमन्त्री बनाएको छ भोलि तिनै जनताले तपाईँ चाहिँ ढुङ्गा हान्ने दिन नआओस्, जुत्ता हान्ने दिन नआओस्, होइन?
अह उहुँ, उहुँ,
आज प्रधानमन्त्रीज्यूले के सोच्नुपर्छ त भन्दाखेरि हिजो तपाईँ त्यही तपाईँको चाहिँ छेड पार गरेर आउनु भएको हो, होइन?
हजुर, उहुँ,
बोलेरै आउनु भएको हो, बोलेर तपाईँ चाहिँ तपाईँको चाहिँ आन्दोलन चर्कियो र तपाईँ आज प्रधानमन्त्री हुनुहुन्छ यो देशको भनिसके पछाडि आज जनताको आवाजलाई दमन गर्नु भनेको लोकतन्त्रलाई तपाईँ चाहिँ तुहाउन खोज्नु, लोकतन्त्रलाई संस्थागत हुन नखोज्नु, दिन हुन नदिनु भन्ने खालको चाहिँ मैले बुझेको छु।
हजुर, अह, उहुँ,
साथीहरू असुरक्षित छन्, असुरक्षित छन्।
हो, अह,
किन असुरक्षित छन् भन्दाखेरि पुलिस कस्टडीभित्रै धेरै साथीहरूलाई तपाईँको चाहिँ विभत्स रूपमा तपाईँको चाहिँ मारिएका घटनाहरू यही नेपालमा सुनिएको छ।
अह, अँ, हजुर,
शेरबहादुर देउवा डराइरहनु भएको छ, होइन? एउटा सानो एउटा तपाईँ स्वतन्त्र युवासँग यिनीहरूले के चाहिँ व्यवस्था लिएर आएका छन् त, होइन?
अँ,
तपाईँको चाहिँ राज्यद्रोह विरुद्धको मुद्दा हाल्न त यिनीहरूले तयारी गरिरहँदाखेरि, होइन, अहिले तपाईँको चाहिँ अभद्र व्यवहार भनेका छन्।
उहुँ, उहुँ,
के अभद्र व्यवहार? 5000 चाहिँ मैले मारेको हुँ भनेर अभिव्यक्ति दिँदा यो देशमा केही भएन।
अह, भन्दा केही भएको छैन। अँ,
फेरि हतियार बोकेर तपाईँ जङ्गल छेर्नु नपरोस् भनेर भन्दा यहाँ केही भएन।
अह, होइन, सत्तामा हुने र शक्तिमा हुनेले त जे गरे पनि हुन्छ भन्ने कुरा भइसक्यो नि राजानन्दजी।
हतियार छेरेर जङ्गल छेर्नु नपरोस् भनेको के हो? भोलि फेरि 17,000 मान्छे मार्छु भने होइन हो। अनि सत्ता र शक्तिमा तपाईँको चाहिँ जे गरे हुन्छ भने यो लोकतन्त्र के का लागि?
अह,
हिजोको राणा शासन ठिक थियो नि, होइन?
उहुँ,
हिजोको तपाईँको चाहिँ शाही शासन ठिक थियो नि त।
हो,
तानाशाह, योभन्दा तानाशाह के हुनसक्छ?
उहुँ, उहुँ,
बोलेको भरमा उनीहरूले चाहिँ तपाईँको चाहिँ हामी भुट्न सक्छौँ, खबरदार हामी जङ्गल छिर्न सक्छौँ भन्दा हुने होइन।
अह। अब यी तीन राष्ट्रवादी युवालाई छुटाउनुको लागि सडकमा आगो बल्दैन त्यसो भए?
अनि अभद्र एकदमै सडकमा आगो बल्छ, सडकमा आयो भने तिन मात्र होइन, यो अहिले
कहिले कहिले अर्जुन भाइको स्वास्थ्य स्थिति ठिक छैन भनेर परिवारको सदस्यले भनिसक्नु भएको छ, उहाँहरूको अवस्था के छ, उहाँहरू के भन्नुहुन्छ तपाईँसँग भेट्दा?
भनिसक्नु भएको छ। अब हिजो तपाईँको चाहिँ 8 बजे गइसके पछाडि अहिलेसम्म उनीहरूले पानी समेत खान पाएको छैन अवस्था।
अह,
त्यहाँ खाना दिन्छौँ भन्दाखेरि उनीहरूले खाना दिन मिल्दैन भनेर भने, होइन?
अह,
त्यो भएको कारणले गर्दाखेरि यसमा चाहिँ नियोजित हो। यो नियोजित जुन खालको घटना भएको छ, यो घटनालाई तपाईँको चाहिँ हामीले नर्मल हो, केही छैन, तपाईँको चाहिँ भोलि छोड्छन् भन्ने खालको अवस्था छैन। बानेश्वरमा समातेर तिनकुनेमा लिएर गयो। वास्तवमा मुद्दा लाग्नुपर्ने तिनकुनेमा हो।
अह,
तिनकुनेबाट फेरि तपाईँ चाहिँ मालीगाउँमा पठाइयो।
अह, उहुँ,
मालीगाउँ पठाउनु कारण के हो? यो मालीगाउँको क्षेत्रभित्रको चाहिँ लफडा हो, मालीगाउँ क्षेत्रभित्रको झगडा हो यो, होइन नि त।
उहुँ, उहुँ, उहुँ,
समात्यो तिनकुनेमा, अनि अरू दुइटालाई समात्यो तपाईँको चाहिँ माइतीघर मण्डलामा।
अह,
माइतीघर मण्डलामा त यसरी समाइयो कि तपाईँको चाहिँ धरपकड गरेर शान्तिपूर्ण आन्दोलन थियो त्यो।
अह,
उनीहरू पलेटी मारेर चाहिँ हाम्रो साथीलाई रिहाई गर, तपाईँको चाहिँ नागरिकता खारेज गर, यो मुद्दा बोलिरहँदाखेरि जबरजस्ती समातेर तपाईँको चाहिँ घिसार्दै, तपाईँ चाहिँ बुट हान्दै, होइन, तपाईँहरूले भिडियोहरूमा पनि देख्न सक्नुहुन्छ, बुट हान्दै तपाईँको चाहिँ गाडीमा जबरजस्ती हानेर त्यहाँबाट तपाईँ चाहिँ अनामनगर लगेर अनि त्यो दुइटैलाई अनामनगर र तिनकुनेमा चाहिँ समातेका दुइटैलाई नियोजित तरिकाले तपाईँ चाहिँ मालीगाउँ ल्यायो।
अह, अह, उहुँ,
मालीगाउँ ल्याउनु पर्ने कारण के छ?
अह।
छरपष्ट छरिएर रहेका थिए, सादा पोसाकमा पनि धेरै मान्छेहरू थिए, ट्यापे मुन्द्रे गुन्द्रे धेरैजना थिए, को को थिए मलाई थाहा छैन।
ए भनेपछि सादा पोसाकमा पनि धेरै मान्छे थिए? अँ, ए,
ती मानिसलाई प्रयोग गरेर उनीहरू बाहिर निस्केको थियो नि हिजो, उनीहरूलाई हातापाई भएर जेसुकै हुन सक्ने अवस्थामा थियो।
अर्जुन राज पौडेल, सोम शर्मा र विप्लव खड्का तिनजना आज फेरि प्रहरीको हिरासतमा हुनुहुन्छ। तपाईँले भेटेर आउनुभयो, उहाँहरूको अवस्था के रहेछ, उहाँहरू के भन्नुहुन्छ, उहाँहरूमाथि कुन मुद्दा चलाइएको रहेछ बताइदिनुहोस् न।
सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो नियोजित घटना हो जस्तो मलाई लाग्छ।
हजुर,
किनभने अस्ति यही तपाईँको चाहिँ मालीगाउँबाट हामीले आएर चाहिँ उहाँहरूलाई छुटाएर लिएर गएको हो।
हजुर,
उहाँहरूलाई छुटाउँदाखेरि सामान्य तपाईँको चाहिँ अवस्थामा छुटाएर लिएर गएको र गइसके पछाडि आज तपाईँको चाहिँ 24 घन्टा बितेर 48 घन्टा बित्नुभन्दा पहिले तपाईँ चाहिँ नियोजित रूपमा उनीहरूको वाक स्वतन्त्रतालाई चाहिँ हनन गरेर लोकतन्त्रमा सबभन्दा महत्त्वपूर्ण पक्ष बोल्ने पक्ष बोल्न पनि नपाउने तरिकाले तपाईँको चाहिँ प्रधानमन्त्रीलाई गाली गरौँ भनेर, प्रधानमन्त्रीलाई गाली गरौँ भनेर जुन तरिकाले तपाईँको चाहिँ अभद्र व्यवहार गरौँ भनेर समातेर लिएर आइयो।
अँ, अँ, अँ,
लिएर आउन पनि कसरी लिएर आइयो त भन्दाखेरि एउटालाई टेलिभिजनमा तपाईँको अन्तर्वार्ता दिन गएको अवस्था पारेर बाहिर तपाईँको चाहिँ गुन्डासहितको तपाईँको चाहिँ टोलीलाई लिएर गएर परिचालित गरेर, त्यहाँ त गुन्डा पनि थिए नि त हिजो बेलुका त, हामी सबै जान डरायो हिजो बेलुका, होइन?
के थियो हिजो बेलुकाको स्थिति के थियो बताइदिनुहोस् त।
हिजो बेलुका स्थिति यति डरलाग्दो स्थिति थियो कि हिजो बेलुका चाहिँ हाम्रो विप्लव भाइ र सोम अर्जुनलाई त समातेर पहिले लिएर आइहाल्यो पुलिसले भ्यानमा हालेर, तिन गुने लिएर गयो राति नै, र सोमलाई तपाईँको चाहिँ राखेको थियो भनेदेखि मलाई जहाँसम्म लाग्छ उनीहरूलाई बाहिर तपाईँको चाहिँ प्रहरीभन्दा बाहिरको कसैले समातेको थियो भने को गुन्डा हुन् मलाई थाहा छैन, छरपष्ट छरिएर रहेका थिए, सादा पोसाकमा पनि धेरै मान्छेहरू थिए, ट्यापे मुन्द्रे गुन्द्रे धेरैजना थिए, को को थिए मलाई थाहा छैन।
अँ, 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 ए भनेपछि सादा पोसाकमा पनि धेरै मान्छे थिए? अँ, ए,
ती मानिसलाई प्रयोग गरेर उनीहरू बाहिर निस्केको थियो नि हिजो, उनीहरूलाई हातापाई भएर जेसुकै हुन सक्ने अवस्थामा थियो र उनीहरू हिजो बेलुका राति 11:30 12 बजे उनीहरू लाइभ आएर चाहिँ हाम्रो ज्यान सुरक्षित छैन, यतिकैमा हामीलाई तलमाथि भयो भनेदेखि चाहिँ माफी दिनु होला भन्दै उनीहरू तपाईँको चाहिँ रोइ कराई गरिरहेको अवस्था थियो।
अँ, अँ, अँ,
यो लोकतन्त्र जस्तो तपाईँको चाहिँ सुन्दर पक्ष भएको देशमा आज हाम्रा साथीहरूले नागरिकता विधेयक खारेज गर, एमसिसी खारेज गर, एसपीपी यो देशमा चाहिँदैन भनेर भनिरहँदाखेरि चाहिँ हाम्रा साथीहरूको आवाजलाई जुन तरिकाले दमन गर्न खोजिएको छ नि, यो निर्लज्ज हो।
अह अह
यो राज्यले जुन तपाईँको जनतालाई दमन गरेर, जनताको आवाज दमन गरेर हाम्रो तपाईँको चाहिँ जे चल्छ हामी लगाउँछौँ भनेर लाद्न खोज्नु भनेको चाहिँ यो तपाईँको चाहिँ तानाशाह हो। यो तानाशाहको तपाईँको चाहिँ जगमा अडिएर तपाईँको जुन खालको चाहिँ प्रवृत्ति भइरहेको छ, यसको चाहिँ हामीले घोर भर्त्सना गर्छौँ।
हिजो व्यवस्था विरुद्ध लडेका नेताहरू अहिले मुद्दा विरुद्ध लड्ने युवाहरूसँग किन डराइराखेका छ जस्तो लाग्छ तपाईँलाई?
किनभने यिनीहरूले जुन खालको चाहिँ प्रवृत्ति देखाए, जुन खालको चालचलन गरे, संसदमा पुगेर आफ्ना तपाईँको चाहिँ आसेपासेलाई जुन तरिकाले चाहिँ भरौटेहरूलाई तपाईँको चाहिँ पोस्ने काम गरे र जनतालाई सोच्ने काम गरे, यसबाट उनीहरू आफै पनि तपाईँ चाहिँ लज्जित भइसकेका छन्, यिनीहरू डराइसकेका छन् कि होइन। यति बेला सागर ढकालसँग तपाईँको चाहिँ सम्मान्य 5-5 पटक प्रधानमन्त्री हुनुभएको चाहिँ शेरबहादुर देउवा डराइरहनु भएको छ होइन, एउटा सानो एउटा तपाईँ स्वतन्त्र युवासँग भनिसके पछाडि यिनीहरूले के चाहिँ व्यवस्था लिएर आएका छन् त होइन?
हजुर।
यिनीहरूले तपाईँ चाहिँ आफ्नै खुट्टामा बन्चरो हानिरहेका छन्। र म चाहिँ के भन्न चाहन्छु यति बेला भने सोम, अर्जुन अथवा तपाईँको चाहिँ हाम्रो चाहिँ विप्लव, यी सबै साथीहरू हुन् नि त।
हजुर। हो।
हामी सँगै तपाईँको चाहिँ अस्ति तपाईँको चाहिँ यो नागरिकता विधेयक खारेज गर भनेर हामीले माइतीघर मण्डलमा आन्दोलन गरेको हो नि त।
अह
यो मध्ये पनि यी साथीहरूलाई नियोजित तरिकाले समातेर एउटालाई तपाईँको चाहिँ बानेश्वरमा समातेर तिनकुनेमा लिएर गयो। वास्तवमा मुद्दा लाग्नुपर्ने तिनकुनेमा हो।
अह
तिनकुनेबाट फेरि तपाईँ चाहिँ मालीगाउँमा पठाइयो।
अह
मालीगाउँ पठाउनु कारण के हो? यो मालीगाउँको क्षेत्रभित्रको चाहिँ लफडा हो, मालीगाउँ क्षेत्रभित्रको झगडा हो यो, होइन नि त। समात्यो तिनकुनेमा, अनि अरू दुइटालाई समात्यो तपाईँको चाहिँ माइतीघर मण्डलामा। माइतीघर मण्डलामा त यसरी समाइयो कि तपाईँको चाहिँ धरपकड गरेर शान्तिपूर्ण आन्दोलन थियो त्यो।
अह
उनीहरू पलेटी मारेर चाहिँ हाम्रो साथीलाई रिहाई गर, तपाईँको चाहिँ नागरिकता खारेज गर, यो मुद्दा बोलिरहँदाखेरि जबरजस्ती समातेर तपाईँको चाहिँ घिसार्दै, तपाईँ चाहिँ बुट हान्दै होइन, तपाईँहरूले भिडियोहरूमा पनि देख्न सक्नुहुन्छ, बुट हान्दै तपाईँको चाहिँ गाडीमा जबरजस्ती हानेर त्यहाँबाट तपाईँ चाहिँ अनामनगर लगेर अनि त्यो दुइटैलाई अनामनगर र तिनकुनेमा चाहिँ समातेका दुइटैलाई नियोजित तरिकाले तपाईँ चाहिँ मालीगाउँ ल्यायो।
अह अह
मालीगाउँ ल्याउनु पर्ने कारण के छ?
अह
अनामनगर समातिएको त अनामनगर चौकीले हेर्ने हो नि त। मालीगाउँमा लिएर आएर तपाईँ चाहिँ तिनटैलाई तपाईँको चाहिँ राज्यद्रोह विरुद्धको मुद्दा हाल्न त यिनीहरूले तयारी गरिरहँदाखेरि होइन, अहिले तपाईँको चाहिँ अभद्र व्यवहार भनेको छन्। के अभद्र व्यवहार?
अह उहाँहरूको अवस्था के छ भन्नुहोस् त, किनकि साङ्घातिक ढङ्गबाट उहाँहरूलाई समातिएको देखिन्छ माइतीघर मण्डलामा होइन।
अभद्र व्यवहार के हो? उहाँहरूको स्वास्थ्यको हिसाबमा बाहिरबाट ठिक छ
अर्जुन भाइको स्वास्थ्य स्थिति ठिक छैन भनेर परिवारको सदस्यले भनिसक्नु भएको छ।
भनिसक्नु भएको छ।
उहाँहरूको अवस्था के छ, उहाँहरू के भन्नुहुन्छ तपाईँसँग भेट्दा?
अब हिजो तपाईँको चाहिँ 8 बजे गइसके पछाडि अहिलेसम्म उनीहरूले पानी समेत खान पाएको छैन अवस्था।
अह
त्यहाँ खाना दिन्छौँ भन्दाखेरि उनीहरूले खाना दिन मिल्दैन भनेर भने होइन।
अह
त्यो भएको कारणले गर्दाखेरि यसमा चाहिँ नियोजित हो। यो नियोजित जुन खालको घटना भएको छ, यो घटनालाई तपाईँको चाहिँ हामीले नर्मल हो, केही छैन, तपाईँको चाहिँ भोलि छोड्छन् भन्ने खालको अवस्था छैन।
अह
यसबाट हाम्रो साथीहरूलाई जे पनि हुनसक्छ, त्यसको लागि चाहिँ हामी आम नागरिकहरू, राष्ट्रप्रेमी नागरिकहरू एकजुट भएर यो विषयमा, यो मुद्दामा बोल्नुपर्ने अवस्था छ।
अब सुन्नुहोस् है, राष्ट्रवादी युवाहरू हिरासतमा हुँदा उनीहरूमाथि जे पनि हुनसक्छ, तपाईँले असुरक्षाको कुरा गरिसक्नु भएको छ।
हो हो, एकदमै
उनलाई देश विदेशका युवाहरूले, बुद्धिजीवीहरूले, वृद्ध वृद्धहरूले समर्थन गरिराखेका छन्। राष्ट्रवादी योद्धाहरू जन्मिएका रहेछ, तिमीहरू तिनजना, तिमीहरूलाई सलाम छ, हाम्रो पूर्ण समर्थन छ भनेर भनिरहँदा उनको रिहाईका लागि दबाब दिन आउने मान्छे कोही छैन, कम छन्। राजनीतिक दलका कार्यकर्ता पक्राउ परेका थिए भने नेता आएर झिकेर लगिसक्थे आफ्नै गाडीमा हालेर।
लैसक्यो। हो हो।
अब यी तीन भाइको रिहाईका लागि तपाईँ जस्ता स्वतन्त्र बुद्धिजीवी युवाहरूको अगुवाईमा कसरी दबाब दिनुहुन्छ, कसरी छुटाउने साथीहरूलाई?
सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने यो कति दिन थप्छ भनेर सबभन्दा पहिले म्याद थप कति दिन गर्छ भन्ने कुरा अब सिडिओ कार्यालय लैसकेको छ।
हजुर।
यो तपाईँको चाहिँ मुद्दा तपाईँको चाहिँ अभद्र व्यवहारको मुद्दा भनिएको छ। प्रधानमन्त्रीलाई कालो झन्डा देखाउन अभद्र व्यवहार हो अरे होइन। हिजो दिउँसो तपाईँको चाहिँ माधव नेपाललाई तपाईँको चाहिँ लखेटी लखेटिकन तपाईँको चाहिँ रौतहट साथीहरूले दौडाए।
अह
अवस्था यस्तो नआओस् कि यसरी नचिड्याउनुहोस् कि जनताहरूलाई, जुन जनताले तपाईँलाई प्रधानमन्त्री बनाएको छ भोलि तिनै जनताले तपाईँको चाहिँ ढुङ्गा हानिदिनु नआओस्, जुत्ता हानिदिनु नआओस् होइन।
अह
आज प्रधानमन्त्रीज्यूले के सोच्नुपर्छ त भन्दाखेरि हिजो तपाईँ त्यही तपाईँको चाहिँ छेड पार गरेर आउनु भएको हो होइन, बोलेरै आउनु भएको हो, बोलेर तपाईँ चाहिँ तपाईँको चाहिँ आन्दोलन चर्कियो र तपाईँ आज प्रधानमन्त्री हुनुहुन्छ यो देशको भनिसके पछाडि आज जनताको आवाजलाई दमन गर्नु भनेको लोकतन्त्रलाई तपाईँ चाहिँ तुहाउन खोज्नु, लोकतन्त्रलाई संस्थागत हुन नखोज्नु, दिन हुन नदिनु भन्ने खालको चाहिँ मैले बुझेको छु।
हजुर। हजुर। अह
साथीहरू असुरक्षित छन्, असुरक्षित छन्।
हो। अह
किन असुरक्षित छन् भन्दाखेरि पुलिस कस्टडीभित्रै धेरै साथीहरूलाई तपाईँको चाहिँ विभत्स रूपमा तपाईँको चाहिँ मारिएका घटनाहरू यही नेपालमा सुनिएको छ।
अह
यसमा हामी सबैजना नागरिक साथीहरू जुन राष्ट्रप्रेमी नागरिकहरू छौँ, भोलि नै अहिले नै तपाईँको चाहिँ हामीले माइतीघर मण्डलामा तपाईँको चाहिँ आन्दोलन गरेर हुन्छ कि सिडिओ कार्यालय घेराउ गरेर हुन्छ कि अथवा तपाईँको चाहिँ कहाँ भन्नुपर्ने हो त्यहाँ भनेर हुन्छ कि, हुन त स्वतन्त्रको भन्ने ठाउँ पनि हुँदैन।
अह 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 हजुर।
तपाईँले भने जस्तो दलको हो भने तपाईँको चाहिँ यसरी समातेर लिएर जाँदै जाँदैन थियो।
अह
प्रधानमन्त्री दुई दुईचोटि प्रधानमन्त्री खाएका तपाईँको चाहिँ प्रचण्डले 5000 चाहिँ मैले मारेको हुँ भनेर अभिव्यक्ति दिँदा यो देशमा केही भएन।
अह भन्दा केही भएको छैन। अँ
फेरि हतियार बोकेर तपाईँ जङ्गल छेर्नु नपरोस् भनेर भन्दा यहाँ केही भएन।
अह होइन, सत्तामा हुने र शक्तिमा हुनेले त जे गरे पनि हुन्छ भन्ने कुरा भइसक्यो नि राजानन्दजी।
हतियार छेरेर जङ्गल छेर्नु नपरोस् भनेको के हो? भोलि फेरि 17,000 मान्छे मार्छु भने होइन हो। अनि सत्ता र शक्तिमा तपाईँको चाहिँ जे गरे हुन्छ भने यो लोकतन्त्र के का लागि?
अह
हिजोको राणा शासन ठिक थियो नि, होइन? हिजोको तपाईँको चाहिँ शाही शासन ठिक थियो नि त, तानाशाह, योभन्दा तानाशाह के हुनसक्छ?
हो।
बोलेको भरमा उनीहरूले चाहिँ तपाईँको चाहिँ हामी भुट्न सक्छौँ, खबरदार हामी जङ्गल छिर्न सक्छौँ भन्दा हुने होइन?
अब यी तीन राष्ट्रवादी युवालाई छुटाउनुको लागि सडकमा आगो बल्दैन त्यसो भए?
अनि अभद्र एकदमै सडकमा आगो बल्छ, सडकमा आयो भने तिन मात्र होइन, यो अहिले बल्छ, यो पनि बलेको हो नि त।
कहिले कहिले बल्छ?
म एक्लैले गएर टायर बाल्दा त भोलि बिहान फेरि मेरो पनि भाटा कारबाही त यही नै होला होइन?
तपाईँले आह्वान गर्नु पर्यो, सबैलाई बोलाउनु पर्यो यहाँ।
मैले आह्वान गरिसकेँ, सबैजना आउनु पर्यो होइन? नागरिकता विधेयक ठिक छ, एमसिसी ठिक छ, एसपिपी ठिक छ, जो जो गरेका छन् त्यो ठिक छ भन्ने हो भनेदेखि घरमा तपाईँको चाहिँ हुन्छ नि, तपाईँको चाहिँ खाएर मजासँग सुतौँ, तालचा लाएर बसौँ, घरमा भित्र छिरौँ, आगो लाएर बसौँ होइन?
अह अह
वास्तवमा यो सही गरेका छन् युवाहरूले, यो नागरिकता विधेयक ठिक छैन।
अह
नागरिकता विधेयक कस्तो छ? त्यही इन्डियामा तपाईँको चाहिँ 7 वर्ष हामी कुर्नुपर्ने, हाम्रोमा चाहिँ तपाईँको चाहिँ एउटा हातमा सिन्दुर लिएर अर्को हातमा तपाईँको चाहिँ नागरिकता दिन हुने, त्यो खालको तपाईँको चाहिँ असमान सन्धि होइन यो, एक प्रकारको सन्धि होइन यो।
हो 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 हो।
यो सुगौली सन्धि भन्दा पनि सुगौली सन्धिले त के लगाएको थियो? जम्मा जमिन लिएर गएको थियो, जमिन लिएर गएको थियो हो बाबा होइन?
त्योभन्दा पनि ठुलो राष्ट्रघाती कदम चाल्दैछन् नेताहरूले होइन।
भने
अब यी तीन भाइलाई छुटाउनको लागि बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च जाने योजनामा तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न?
एकदमै छौँ हामी, हामीले कुराकानी गरिसक्यौँ। दुई चारजना साथी तपाईँको चाहिँ वकिलहरूलाई पनि अघि नै मैले फोन गरिसकेँ।
अँ
हामी तपाईँको चाहिँ भोलि नै यसको लागि प्रयास गर्छौँ।
अँ
हामी चुपो लागेर तपाईँको चाहिँ कानमा तेल हालेर बस्ने कन्डिसनमा छैनौँ, किनकि यो मुद्दा राष्ट्रको मुद्दा हो होइन?
हजुर।
अघि तपाईँको चाहिँ माइतीघर मण्डलामा मलाई समेत धरपकड गरेर लिएर जाने चाहिँ तपाईँको त्यहाँ योजना भइसकेको थियो।
अँ
मैले के भने म त्यहाँभित्र गएँ भने भोलि बिहान यी साथीहरूको लागि बोल्ने को भनिसके पछाडि तपाईँको चाहिँ तपाईँले मलाई लिएर जान पाउनुहुन्न, उहाँ साथीहरू हुनुहुन्थ्यो त्यहाँनिर होइन?
अँ
हाम्रो अर्को एकजना मनोजजीलाई समातेर लिएर पनि गइहाल्यो त्यहाँनिर।
अँ
भने पछाडि मनोजजी होइन, मनोजजीलाई तपाईँको चाहिँ लिएर गएर चाहिँ उहाँ राखेको छ, सिंहदरबार अनाममा राखेको छ।
अनमनगर। अँ अँ
मनोजजीलाई लगाउने मुद्दा छुट्टै, यहाँ साथीहरूलाई लगाउने मुद्दा छुट्टै, भने पछाडि एउटै ठाउँबाट एउटै मुद्दामा समातिएका साथीहरू दुईवटा मुद्दा कसरी हुन्छ भनेपछि यो त तपाईँको चाहिँ पुरै नियोजित हो भन्ने खालको देखियो नि त होइन?
अँ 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 राज्यले फसाउन चाह्यो भने जे पनि मुद्दा लाउन सक्छ भन्ने कुराको पुष्टि हो यो होइन।
त्यो देखियो लोकतन्त्रमा त्यो तपाईँको चाहिँ लोकतन्त्रमा बोल्न मात्र होइन, लोकतन्त्रमा जुनसुकै तपाईँ चाहिँ मुद्दा लगाएर भित्रभित्र कुहाउन पनि सक्छौँ भनेर देखाउन खोजेको हो नि त।
अँ
यसमा तपाईँको चाहिँ हाम्रा साथीहरू सजग हुनुपर्छ। सबै राष्ट्रवादी साथीहरूले यति बेला पनि हामीले तपाईँको चाहिँ यहाँ हाम्रा वीर युवाहरूको लागि बोलेनौँ भनेदेखि चाहिँ हामीले तपाईँको चाहिँ के भन्छ भन्दा यो देशै छोडेर गए पनि केही फरक पर्दैन।
एउटा स्वतन्त्रहरूको मोर्चै बनेको थियो अब चुनावमा चाहिँ पुरै एक भएर अगाडि बढ्ने भनेर।
साथीहरू तयारी गर्दै हुनुहुन्छ होला,
अहिले ती स्वतन्त्रहरू कहाँ गए? युवालाई सङ्कट पर्दाखेरि खै आउँदैनन् त, देखिँदैनन् त।
सायद कति साथीहरू तपाईँको चाहिँ स्वतन्त्रबाट पार्टी खोल्न गइसकेका छन्, यो देखिरहनु भएको छ। दोस्रो तपाईँको चाहिँ पुलिसको भाटा देखिसकेपछि अलिकति पर हच्किने तपाईँको चाहिँ चलन पहिलेदेखि नै चलिआएको हो होइन?
अभियन्ताहरू? अँ
शहीद भए फलानु हुन्छ, तपाईँको चाहिँ म त बच्ने हो भन्ने खालको प्रवृत्ति हाम्रोमा पनि यहाँ हाबी छ।
हजुर।
त्यसमा तपाईँको चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि यति बेला सोम शर्मालाई हामीले अथवा चाहिँ अर्जुन जस्तो मान्छेलाई, तपाईँको चाहिँ विप्लव जस्तो भाइहरूलाई तपाईँको चाहिँ हामीले सहयोग गर्न सकेनौँ र उनीहरूलाई तत्कालभन्दा तत्काल बाहिर तपाईँको चाहिँ लिएर आउन सकेनौँ भने होइन, भोलि बिहान राजानन्द भन्ने मान्छे किन सडकमा तपाईँको चाहिँ यो मुद्दा बोकेर जाने?
अँ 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 हो
भोलि राजानन्दको हालत पनि त यही होला नि त।
हो त।
भोलि बिहान श्याम भन्ने, हरि भन्ने, कृष्ण भन्नेको हालत यही होला नि त।
एबिसिडी किन आउने?
एबिसिडी किन आउने होइन? अब तपाईँको राज्य बेच्दैछन् बेच, कहाँ कहाँ के के बेच्न मन लाग्छ बेच, हातमा पासपोर्ट दिया छँदैछ, यो देशमा किन बस्ने, नागरिकता फ्यालिदिने, पासपोर्ट बोक्ने, दौडिने होइन?
हो हो। अँ
त्योभन्दा अरू विकल्प देखिएन नि त। त्यो बनाउनको लागि चाहिँ नेताहरूले एक प्रकारको तपाईँको चाहिँ यो मेकानिजम तयार गरेका छन्।
अँ
त्यसमा हामी सबै युवा साथीहरू पनि पुरै राष्ट्रै तपाईँको चाहिँ त्यो चङ्गुलमा फसिरहेको अवस्था छ। म चाहिँ हम्बल रिक्वेस्ट सबैलाई के हो त भन्दाखेरि यति बेला पनि हामी बोल्न सकेनौँ भनेदेखि चाहिँ, यति बेला पनि हामीले तपाईँको चाहिँ हाम्रो साथीहरूको लागि बोल्दैनौँ भने नागरिकता दिने अर्को हातले सिन्दुर लगाइदिने जस्ता तपाईँको चाहिँ प्रावधान त्यहाँ देखिएको छ।
अँ हो
दोस्रो तपाईँ चाहिँ बाटोमा हिँड्दै गरेको बाबुआमा पत्ता नलागेकोलाई चाहिँ नागरिकता दिनुपर्छ, केही फरक पर्दैन भनिएको छ। त्यो हिसाबमा हो भने, भोलि बिहान तपाईँको चाहिँ यहाँ त इन्डियासँग मात्र जोडिँदैन नि त होइन?
हो।
हामी त फिजीको त्यत्रो इतिहास पढेर आएको मान्छे, सिक्किमको त्यत्रो इतिहास पढेर आएको मान्छे, मेजोरिटी भयो भने संविधान तपाईँको चाहिँ संशोधन हुन्छ भनिसकेपछि भोलि तपाईँको चाहिँ विदेशीहरू आउने, यो देशमा तपाईँको चाहिँ धर्मका कुराहरू, संस्कृतिका कुराहरू, भाषाका कुराहरू सबै हाल्न सक्ने भनेपछि चौतर्फी हमला गर्ने हो।
हजुर, जे पनि हुनसक्छ भन्ने भयो।
हाम्रा बुद्धि नभएका तपाईँको स्वार्थ तपाईँको नेताहरूले यो देशलाई तपाईँको चाहिँ फिजी बनाउने भए त्यसमा तपाईँको चाहिँ हामी सबैजना जागरुक हुन आवश्यक छ।
हस्, धन्यवाद। हस्।